गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। फेरि पनि म आज जाँदैछु साथीहरू मेला घुम्नलाई। अस्ति नै पनि गएर आएको थिएँ, हजुरहरूले अगाडिको भिडियो चाहिँ हेरिसक्नुभयो होला। फेरि म जाँदैछु आज मेला हेर्नलाई साथीहरू। आज चाहिँ मौसम पनि एकदम राम्रो छ साथीहरू, घाम पनि लागिरहेछ। कति समयपछि यति चिसो थियो यहाँ कोलपुरमा साथीहरू, आज चाहिँ घाम लागिरहेको छ। त्यसैले चाहिँ हामी घाम ताप्दै भए पनि हामी चाहिँ आज मेला हेर्न जानुपर्ने हुन्छ। अस्ति चाहिँ धेरै थियौँ हामीहरू मेला हेर्न जानलाई। आज चाहिँ हामी यो बाब्रामा जाँदैछौँ। अस्ति चाहिँ मैले जलपरी हेर्छु भनेको थिएँ साथीहरू, अस्ति चाहिँ मैले जलपरी हेर्न पाएन। अस्ति चाहिँ मैले जलपरी हेर्न पाएन, हेर्ने त भनेको साथीहरू पिङखेले यताउता भयो, कस्तो डर लाग्यो साथीहरू। त्यसैले मैले चक्कर लाएर अनि मैले चाहिँ जलपरी हेर्न पाएन। अनि त्यसैले चाहिँ आज चाहिँ पक्कै भए पनि म जलपरी चाहिँ हेरेर आउँछु भनेर चाहिँ म जाँदैछु आज साथीहरू। आज चाहिँ हामी कोही पनि छैनौँ, अरू अरू चाहिँ दिदीहरू चाहिँ अस्ति नै हिजो गएर आइसक्नु भयो अरे। त्यसैले चाहिँ आज हामी जाँदैछौँ आमा छोरा। साथीहरू सबैजनाले हेरिदिनु होला मेरो फुल भिडियो, सबैजनाले फुल वाच गरिदिनु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज साथीहरू। मलाई फुल सपोर्ट गरिदिनु होला हजुरहरू सबैजनाले। तपाईँको सानो सपोर्टले पनि मेरो ठुलो सहयोग हुनसक्छ साथीहरू। कहाँ जाने हो सानो? कहाँ जाने हो? कता? कहाँ जाने हो कान्छी? कहाँ जान लागेको? ठुलीलाई पुऱ्याउन जाने हो? ठुली कहाँ जाँदैछ? मेला हेर्न जान लाग्छ ठुली? को को जाँदैछ ठुलीसँग?
दादा, अमन, दादा।
ए अरू?
दुईटो दादा।
दुईटै दादा? खोइ जाँदैछ मेला हेर्न अरे?
दादा, अमन।
अरू?
दादा।
हुमन दादा अनि दुईटै दादा जाँदैछन्? ए तिमी चाहिँ कहाँ जाँदै हो नि? तिमी कहाँ जाँदैछौ?
या।
ल माया गरिदेऊ त, बाई गर। ओहो, ल बाई बाई, म साँझ आउँछु, तिमीलाई के के ल्याइदिने ल भन त? के के ल्याइदिने भन्नु त? अरू?
चाउमिन।
चाउमिन? आमा चाउमिन खान्छ र यो सानो प्लेटमा पनि। अरू? ल भाइ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घरदेखि निस्किसक्यौँ। अब चाहिँ जाँदैछौँ हामी मेला हेर्नलाई। आज त यस्तो खुसी छु म साथीहरू, यति समयपछि यति समयमा यो घाम नदेखेर आज घाम देखेर यति खुसी लाग्छ साथीहरू। र यहाँ हेर्नु, मलाई पुऱ्याउनलाई रोडसम्म पुऱ्याउन जान्छु ठुलो मम्मीलाई भनेर चाहिँ आएको छन् यिनीहरू। हेर्नु आउँछु, तिमीलाई चाउमिन लिएर आइदिन्छु है। Okay bye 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 Maya bye bye. ल ल। ल त साथीहरू, अब चाहिँ हामी गेटमा पुगिसक्यौँ। अब चाहिँ गेटदेखि भित्र जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ खासै त्यस्तो रस चाहिँ रहेन रहेछ, मान्छेहरू चाहिँ आज धेरै छैनन् साथीहरू, नत्र यहाँ खुट्टा टेक्ने ठाउँ हुन्थेन साथीहरू। आज चाहिँ छैनन् खासै, यहाँ देख्न सक्नुहुन्छ। के हो साथीहरू, आज त मेलामा मान्छे छैनन् त। आज त त्यस्तो मान्छे नै रहन्छ, नत्र साथीहरू यहाँदेखि उहाँ जान यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो। आज त त्यस्तो केही छैन, तर हिँड्दैछौँ, तर उहाँ पुग्ने ठाउँमा चाहिँ पुगेको छैनौँ यति। तर देखिनलाई चाहिँ यहाँनिर देखिएको छ साथीहरू, तर पुग्नलाई चाहिँ गाह्रो छ, त्यस्तो घुमाएर बनाउनु भएको छ। ल त साथीहरू, हामी फाइनली पुगिसक्यौँ जलपरी भएको ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जलपरीको पोस्टर चाहिँ खतरा लागेको छ साथीहरू। यहाँ चाहिँ अब चाहिँ हामी म चाहिँ कतै जान्न साथीहरू, अब चाहिँ म टिकट काटेर जलपरी हेर्न जान्छु पहिला सुरुमै साथीहरू।
ए हजुर, कता? जलपरी हेर्न आउनु।
फोटो खिच्नको लागि यहाँहरू सबैजना यतातिर आउनुहोला।
ए हजुर, कता? जलपरी हेर्न आउनुहुन्छ त?
हामीले चाहिँ अब टिकट लगिसकेको छौँ साथीहरू, अब जाँदैछौँ जलपरी देख्न हेर्नलाई। हामी दुइटा गए। हामी चाहिँ अब गेटमा छिरिसक्यौँ साथीहरू, अब चाहिँ जलपरी हेर्नुपर्ने हुन्छ। ओ my God, यस्तो राम्रो देखेको रहेछ साथीहरू। अब यहाँ पोस्टरहरूमा त यस्तो राम्रो राम्रो, आमा भित्र चाहिँ यति राम्रो रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ फोटोहरू पनि खिचिरहनु भएको छ यहाँनिर। यहाँ चाहिँ फिसहरू पनि राखेको रहेछ। आहा, कस्तो राम्रो देख्नु। यहाँ चाहिँ फिसहरू पनि राखेको छ साथीहरू, यस्तो राम्रो छ। यता चाहिँ सानो सानो माछाहरू रहेछ। आमा, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यता पनि रहेछ। यहाँ त थरी थरीका माछाहरू राखेको छन्। यो त मरेछ क्या, कठिन, यो त मरेछ। यहाँ चाहिँ कोही माछा मरिरहेछन्, कोही चाहिँ यहाँ छन्। है देख्न सक्नुहुन्छ। यता पनि कछुवा पनि रहेछ यहाँ। यहाँनिर चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ माछा। यहाँ चाहिँ माछाहरू यस्तो राम्रो राम्रो छ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो खाना तरकारी खानलाई पनि माछा यो मिठो हुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ भित्र। अब चाहिँ भित्रको सिन देखाउँछु। कता? ए यता रहेछ, हिँड्न अगाडि। साथीहरू अब चाहिँ हामी फाइनली पुगिसक्यौँ जलपरी भएको ठाउँमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ फोटो भिडियो खिचाइरहनु भएको छ। आमामामामा, जलपरी देख्न सक्नुहुन्छ साथीहरू, जलपरी। ओ my God, ए देख्न सक्नुहुन्छ जलपरी चाहिँ माथि नै झुन्डिरहेछन् बिचरा। यहाँ देख्न सक्नुहुन्छ। किन तलतिर आउँदैनन् जलपरी? तल आउनु पर्यो। तातो रहेछ पानी त, तातो रहेछ चिसोमा। म त कहाँ सक्छु त यस्तो चिसोमा, तातो रहेछ पानी बिचरा।
नत्र यस्तो चिसोमा त काटिन्थ्यो।
धेरै जस्तो भएन त यो त जलपरी गयो। खै त गयो क्या? तल आउनु। हेलो, अब यता आउनु न, यता।
हात लाग्न त्यहाँ।
हामीले पनि टिकट काटेको, यता आउनु। हो त नि, यता आउनु पर्यो, यता आउनु पर्यो। यता 200 रुपियाँ टिकट काटेर आएको, यता आउनु।
ए जलपरी हेर्न आउनु यहाँ। राम्रो हुनुहुन्छ भन्नु के?
ल जा, यता हेर, यता हेर। दिल बना, दिल दिल बना। फोटो खिचेको छु न। यतातिर चाहिँ हाम्रो जलपरीजी पनि बस्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
हिँड हिँड हिँड।
हाई,
तपाईँहरू खिचाउने हो? मेरो आँखा आउनु सबै ग्रुप।
ल ल खिच्यो मेरो। ल त साथीहरू, हामीले चाहिँ जलपरी पनि हेरिहाल्यौँ, हजुरहरूले पनि देखिहाल्नुभयो यहाँको जलपरी कोहलपुरको आजको। साथीहरू अब चाहिँ हामी यहाँदेखि बाहिर निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी जाँदैछौँ बाहिरतिर। यहाँ चाहिँ हामीले हेरिसक्यौँ, यहाँदेखि चाहिँ बाहिर निस्किने बाटो रहेछ। ल चाहिँ हामी चाहिँ बाहिर निस्क्यौँ अब जलपरी हेरेर। चाहिँ बाबुले खेल राम्रोसँग हाल है, पर्छ कि नै हेरौँ है। अब दुईटा मात्रै छ है अब। ए पढ्यो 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 पढ्यो। अब एउटा छ राम्रोसँग हाल।
हजुरहरू थाहा पाइसक्नुभयो होला। अब फेरि जाँदैछु म यसमा। मलाई डर लाग्छ कि नै, म सबै ट्राई गर्ने अलिक छु साथीहरू। ल, यसमा चाहिँ हामी बसिसक्यौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू चलिसक्यो। हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ साथीहरू, चाउमिन खाँदैछौँ हामीले। के भन्छ अरे, मेरो फोनको स्टोरेज फुल भएको छ साथीहरू, त्यसैले मैले भिडियो गराउन पाएको छैन। मैले डिलिट गर्दा पनि भएको छैन साथीहरू, त्यसैले अलिअलि मैले भिडियो बनाइरहेको छु। हामी चाहिँ अहिले नास्ता खाँदैछौँ, चाउमिन पसलमा बसेका छौँ। यतातिर होटल लागेको रहेछ, त्यसैले चाहिँ हामी खाँदैछौँ। हामी चाहिँ दुई आमा छोरा मिलेर खाँदैछौँ चाउमिन साथीहरू। खा।
गायिका
गायिका Sonu Kusmi. Make some noise, Kohalpur. Here we have दुई वर्ष छ लोकप्रिय गायिका सोनु कुस्मी।
सोनु कुस्मी। ओके, एकचोटि हल्लाको
नमस्ते कोहलपुर, सन्चै हुनुहुन्छ? लगाई स्वागत गर्दै हुनुहुन्छ सांस्कृतिक संयोजक आदरणीय व्यक्तित्व चण्डी प्रसाद गैरेज्यूप्रति पनि विशेष सम्मान प्रकट गर्न चाहन्छौँ।
ओके, अब उहाँ सँगसँगै स्टेजमा दर्शकसँग परिचित भइदिनका निम्ति स्वागत गर्न चाहन्छौँ आजको अतिथि कलाकार, आजको सेन्टर अफ the attraction, तपाईँ हामी सबैकी प्रिय कलाकार, प्रिय गायिका, कर्णाली प्रदेश कालीकोटमा जन्मिए पनि अधिकांश बसाइ हाम्रै बाँके र काठमाडौँमा, देश विदेशमा सिङ्गिङको माध्यमबाट सबैको हृदय रूपी पटलमा बस्न सफल गायिका, जसको छाप र प्रभाव कस्तो हुँदो रहेछ फेरि सुनाइदिनुहोस् त।
पुगेन, अलिकति अलिक जोरको हल्ला चाहियो। खै एकचोटि फेरि सुनौँ त।
यस,
1 2 3 गो। एकैछिनमा अझै हल्ला चाहियो।
कर्णालीका सो अहिलेका लागि इप्सललाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी अब भने तयारी अवस्थामा रहिदिनका निम्ति आजको अतिथि कलाकार मोडल हामी सबैको प्रिय नायिका आरुषि मगरलाई हार्दिक अनुरोध गर्दै यो ट्र्याक लैदिनका निम्ति पनि आग्रह गर्न चाहन्छु, छिटो आइदिनु होला।
तिम्रो याद सँगसँगै जिउला नि, जो मन दिउला नि, ए जो मन दिउला नि। सबैले सबैले आजभोलिको एकचोटि कोहलपुरको हल्ला सुन्नु पर्यो। मलाई फेरि जहाँ गए पनि यस्तो जोस देखेपछि छुट्टै छुट्टै रमाइलो लाग्छ।
एकचोटि म यस्तो अम्ला यस्तो हात देखाउँदै जान्छु, त्यतै त्यतै वेभ गर्दै जानु। म यस्तरी जता जता देखाउँछु सबैजना त्यस्तै हात माथि गर्ने। ल एकचोटि यहाँकोले गर्ने। ओ my God, दामी मेक्सिकन वेभ भन्छ नि यसलाई। यताबाट सुरु गर्दै एकचोटि। अब एकचोटि दुइटै ठ्याक्क बिचमा भेट्नु नि। 1 2 3 गो। दामी यो हो नि त जोस। अब क्यारम ए क्यारम झलीको तिम्रो याद। यो चाहिँ मलाई माया गर्ने दर्शकहरूको लागि लाइन है। तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, ए सधैँ साथमा छौ। झलीको ए झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। यो गीतमा टिकटक बनाउने हात माथि गर्नुहोस् त।
ल त साथीहरू, हामी चाहिँ मेला गएर चाहिँ हामी आइसक्यौँ। भर्खरै आएको म, राति भइसक्यो, रातिमा आएको साथीहरू। के भन्छ अरे, आज चाहिँ मोबाइलको स्टोरेज पनि फुल भएर अनि मोबाइलको चार्ज पनि सकिएर साथीहरू यति धोका दियो मोबाइलले। अनि त्यसैले मैले धेरै भिडियो पनि बनाउन पाएन। मैले थोरै थोरै भिडियो बनाएको छु, तपाईँहरू सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला साथीहरू। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.